रिटर्नी फेडरेशनको देशव्यापी अधिवेशन गौरवशाली भूमि सुस्ताबाट राष्ट्रभक्तिको सन्देश दिए। नेकपा एमाले केन्द्रीय सदस्य एवं रिटर्नी फेडरेशन नेपालका इन्चार्ज डाक्टर कृष्णबहादुर केसीले नागरिकहरू नै सचेत भएर सुस्ताको भूमि रक्षा गरेको चर्चा गर्नुभयो। रिटर्नी फेडरेशन नेपाल नवलपरासीको दोस्रो जिल्ला अधिवेशनमा सम्बोधन गर्दै उहाँले भारतले अतिक्रमण गरेको ऐतिहासिक सुस्ता भूमिमा कार्यक्रम राखेको प्रति आभार व्यक्त गर्नुभयो। त्यसैगरी रिटर्नी फेडरेशनका केन्द्रीय अध्यक्ष उत्तम अधिकारीले समृद्ध मुलुक निर्माणमा नेपालले युवाको भूमिका खोजिरहेको चर्चा गर्दै रोजगारीको सिलसिलामा विदेशबाट स्वदेश फर्केकाहरूका अनुभव र भोगाईलाई सदुपयोग गर्न जरूरी रहेको औल्याउनुभयो। सो अधिवेशनबाट खगेन्द्र अर्यालको अध्यक्षतामा 19 सदस्यीय जिल्ला कमिटि सर्वसम्मत गठन भएको छ। उपाध्यक्षमा तिलबहादुर पुन, दुर्गबहादुर विक रहनु भएको छ भने सचिवमा पवित्र रेग्मी, उपसचिवमा जनक नेपाल र कोषाध्यक्षमा भूपराज अधिकारी निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा नगेन्द्र चौधरी, रितु श्रेष्ठ, हरि कणेल, मोहन थापा, एम प्रसाद डुम्रे, वारिस अन्सारी, पुनर्वासी भेडिया, मनोज कुमार त्रिपाठी, दिनेश हरिजन, मोहम्मद रजाक मिया, श्रवण यादव, जीवन राय र सन्तोष चौधरी निर्वाचित हुनुभएको हो। जिल्ला कमिटि अध्यक्ष चिरञ्जीवी खरालको अध्यक्षतामा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेकपा एमाले जिल्ला कमिटिका पूर्व सदस्य एवं रिटर्नी फेडरेशन इन्चार्ज राजेन्द्र सुनवारलाई सम्मान समेत गरिएको छ। वैदेशिक रोजगारी अध्ययन र व्यापार व्यवसाय गरी स्वदेश फर्केकाहरूलाई संगठित गर्दै आएको फेडरेशनले गौरवशाली भूमि सुस्तामा कार्यक्रम गरी राष्ट्रभक्तिको सन्देश दिएको छ।